Right, ladies and gentlemen, welcome to Prom Vlogs. Yes, GoPro यहाँ माउन्ट हुने बित्तिकै हामी आइसकेका छौँ फेरि। म प्रदीप बास्तोला मेरो बुढी अमृता खनाल, अनि त्यसपछि मेरो छोरो प्रमोम बास्तोला मस्टु महाराज।
र म अमृता खनाल।
के गरी बक्सिँदैछ?
गमक्क परिबक्सिया छ।
हो।
गमक्क गमक्क गमक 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 गमक।
सही हो। अब चाहिँ
कुची कुची कुची।
कुनै पनि विषयमा फ्रिली हात दुइटै यतातिर राखेर काममा होइन, मजाले। योभन्दा अगाडि एउटा कसै न कसैले खिच्नै पर्थ्यो होइन, मजा आएको थिएन नि खासै, आएको थियो र?
यसो हो, अब मजा आउनु नआउनु भन्दा पनि सबै कुराको पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छ होइन। अब हामीले यहाँ राख्यौँ, कहिलेकाहीँ निकालेर बाहिर खिच्न पाइँदैन भन्नाले निकाल्नुपर्छ नि त, खिच्नलाई झ्याप्प खिचिहालौँ भन्न पाइँदैन नि त, हातमा लिएको जस्तो। अनि अब यहाँ भएपछि त सजिलो त सजिलै भइहाल्यो नि भित्रको खिच्नलाई त अभियसली।
ए हो, ल सही सही। त्यो भनेपछि अब पक्कै पनि राम्रै भयो होला भनेर मानौँ है। अहिलेकोलाई चाहिँ अब अगाडि के के हुन्छ? आज हामी कहाँ जान लागेको रे खासमा?
आज हामी कपन, अस्ति सोमबार चाहिँ हाम्रो एकजना नानी, सानो छोरो एकछिन सानो नानीलाई चाहिँ कसले कार्टुनमा ल्याएर अनाथ आश्रम नजिकै छोडिदिनु भएको रहेछ। अनि त्यो नानीलाई केही सामानहरू पुर्याइदिउँ भनेर आफूसँग भएको, किनकि खर्च लाग्छ कि बच्चाको सामान किन्नलाई। किन छोरो बस न तिमी, तिम्रो डल खै आ भन। बच्चाको सामानहरू यसै पनि महँगो पनि हुन्छ, प्लस किनिराख्नुपर्छ के, मिल्दैन नि त, बढिरहेको छ, मिल्दैन। बरु आफूसँग भएको चिजहरू के के छ, हामीले युज नगरेको सामानहरू छ जुन बाहिरबाट मम्मीले पठाएको होइन, अनि त्यो कुराहरू चाहिँ मैले पुर्याइदिउँ भन्ने हिसाबले चाहिँ आज जान मन लाग्यो। प्लस त्यो नानी यति क्युट छ, मलाई यस्तो भेट्न मन लाग्यो, उहाँले नि भन्नुभएको थियो होइन। अनि हामीले पायो भने त राख्नुहुन्थ्यो हामीले भन्ने कुरा पनि गराएको थियौँ।
छोरी चाहिरहेको थियो एउटा होइन, तर तुरुन्तै अमृता अपरेसन गर्ने मुडमा छैन।
छोरी चाहिरहेको
तर यो भयो भने क्या भन्ने जस्तो भएको। एनिवे होइन, अब त्यो भनेको जहाँ जे छ भगवान्ले जहाँ उसलाई पुऱ्याउनु पर्ने हो त्यो पुगेको छ, हो पुग्नुपर्ने ठाउँमा पुगेको छ होइन।
गरिदिनुहुन्छ भन्ने आश छ सबै,
अब पक्कै पनि अब यति धेरै मान्छेको माया पाउनेवाला छिन् अब ती सानी नानीले होइन। योभन्दा अगाडि भए त्यहीँ एउटै घरमा हुन्थ्यो होला, जे हुन्थ्यो होला। अब यति धेरै मान्छेहरूले अब माया गर्ने हुनुभएको छ, पक्कै पनि त्यसलाई एउटा सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ, किनभने भगवान्को घरमा अन्याय भन्ने चाहिँ हुँदैन रे के छोरो। हजुरले त चिन्नु भएको छ अझ नजिकबाट भगवान्लाई, के हुन्छ हो भन्नु त? ल यहाँनिर छ अलिकति
लिनुहोस्,
जम्प गरेर निकालौँ।
ओके
है त।
दुईजनै जानुपर्ने हो कि?
के आवाज हो त्यस्तो छोरा? हो ए भू पो रहेछ त, ल हेर। Having fun with the family. बाहिर कस्तो घाम पनि लागेको, पानी पनि परेको छ भने म।
के भयो, थाहा पायो क्यामेराले रेकर्ड गरिरहेछ भनेर? गर्छ केटाले, ब्यालेन्स गर्छ। ए टोपी फुकाल्यो त। फुजुङ आ पुस्चुङ पुस्चुक पुस्चुङ पुस्चुक पुस्चुक पुस्चुङ पास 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 पुङ चिक पुङ चिक पुङ चिक पुङ चिक पुङ चिक पुङ चिक पाङ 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 ए पुङ चिक पुङ चिक पुङ चिक पुङ चिक पुङ चिक पुङ चिक पाङ पाङ पाङ। बाई बाई भनेर बाई। हामी कसलाई भेट्न जानु लाग्यो आज? तिमी चाहिँ त्यो सानो एउटा नानीलाई भेट्न जानु लाग्यो है, सानो नानीलाई, सानो नानीलाई भन्दै बाई भन्दै बाई भन्दै। ऊ यहाँ गएको छ, आउँदैछ कि एकै मिनट। यहाँ पैसा निकाल्न गएको छ कि आउँदैछ? केही डिस्टर्ब भयो कतै?
हुन्छ हुन्छ, तपाईँ यहीँ बस्नु भयो भने के फरक पर्दैन।
डिस्टर्ब भएको छैन नि? ल हस्, thank you. राइट बाबा, पकड त सही छ छोरो। कहाँबाट आयो चिसो हावा? ला जाम हुने भयो जस्तो, जाम हुने भयो जस्तो। अब यहाँ गुगल म्यापले आज फसाइदियो है।
अया छोरो, तिमी पनि नसिटमा बस्छौ।
जान्छ होला त।
के उकालो चढाउनु पर्ने हो? ए यहाँ त जान्छ।
यहाँनिर अब ठोक्किनु भयो, ठोक्किनु भयो, ठोक्यो ठोक्यो, दस रे दस रे दस रे, थाहा थियो मलाई।
Sharp right.
टर्न सार्प राइट भनेपछि
बाबु बरु पिच रोडैबाट।
अब त बाटोमै आइहाल्यो नि।
छोरा तिमी सिटमा बस न।
ल फाइनली बल्ल बाटोमा आइयो नि छोरा।
चल्नु पर्छ।
छोरो किन रोछ? खालि किन रुन्छ?
ल सिटमा बेल्ट बाँधेर बस्न मान्छ।
कन्टेललाई खुवाउनु पर्ने हो कि खाँदा खाँदै छोड्छ फेरि।
ए ल
आकाश धारा भनेको त हामी पढाउन गएको ठाउँ होइन र,
गाइस, हामी आकाशे धारा आइपुग्यौँ खोज्दै खोज्दै। अब त्यो नानुको आश्रम बसेको त्यही माथिबाटै भित्र भन्नुभयो है। ए हजुर, हस् धन्यवाद। ए सानो, तिमी पनि भेट्न जानु लागेको? हजुर, उतापट्टि, उतापट्टि पारी के?
त्यहाँबाट जाने हो क्या अगाडिबाट।
ए उताबाट जाने भन्नुभयो। ल ल हस्, खोज्दै जाउँ न बिचरा। अनि के छ तिमीलाई भन्नुपर्ने? ट्राइपोड बोक्यो, यो बोक नि त तिमी।
मलाई त होइन, ठिक छ बाबा, ठिक छ।
लौ ट्राइपोडमा बोक्नु। ल्याउ ट्राइपोड। छोरो, के छ भने तिमीलाई भन्नुपर्ने?
मलाई अहिले त केही भन्नु छैन, त्यहीँ गएपछि अब कस्तो फिल हुँदो रहेछ होइन। मलाई चाहिँ एकदम हिजै कस्तो भइसकेको थियो, गाह्रो भइरहेको थियो, अनि अब त्यहाँ गएपछि हेरौँ के हुन्छ।
ए यताबाट गइन्छ कि गइँदैन त्यो आश्रम?
सोधौँ न।
अलि अगाडिबाट होला, अझै अगाडिबाट होला। त्यो बाटो बिग्रेको,
हिलो बाटो हो कि है?
बाटो चाहिँ लास्टै बिग्रेको छ अरे। बसहरू चलिरहेछन् ल बाटोमा, सवारीहरू। होइन, त्यो यहीँ हो हेर्दै। यताको माहौल यहीँ हो। छोरोले कहाँ हेरिरहेछ पुरै शिव शक्ति ज्वाला जस्तो भएर। उसले पनि जहाँ जहाँ भेट्छ ल, जहाँ जहाँ भेट्छ हेर्छ।
अन्नै छ नि होइन, अन्नै छ नि होइन।
अँ रेकर्डै छ।
अब यहीँबाट त होला जाने।
अँ यहाँ हो कि अझ अगाडि हो?
एकछिन।
हुने रहेछ राख्न त,
के रे बाबा,
गाडीकै त्यहाँनिर ल्याएर राख्दै नि हुने रहेछ राख्नु त।
मैले त यहीँ साइड लाउनु भन, अनि यहाँबाट होला, यही हिलो बाटो होला, बिग्रेको बाटो।
अँ बाटो यस्तो छ। आमा ल हेर, यो त बाटो खतम छ त यार, यत्तिकै हिँड्न पनि गाह्रो। ल विचार गरेर हिँड है।
माथिबाट हिँड्नु न।
अँ
ग्राउन्ड छ अरे, फुटबल ग्राउन्ड कि भलिबल।
भलिबल। कस्तो रहेछ बाटो। दाइ त्यो अस्ति भेटेको बच्चा भएको अनाथ आश्रम कता हो थाहा छ?
भलिबल ग्राउन्ड कहाँ छ यहाँ? ए हजुर,
ए ल धन्यवाद।
हजुर, फुटबल ग्राउन्डबाट यही गल्ली हो कि फुटबल ग्राउन्ड त्यहीँ जाने? एकचोटि सोधौँ है त। उहाँलाई दाइ, यहाँ एकजना बच्चा ल्याउनु भएको थियो नि अनाथ आश्रममा, कहाँनिर हो थाहा छ?
कहिले?
अस्ति।
त्यहाँ अनाथ आश्रम यहाँ कहाँनिर छ र?
हजुर, यता।
यहाँ कहाँ छ यहाँ?
हो, कहाँ हो बालगृह? यता हो, यो गल्लीबाट जाने हो?
यहाँभित्र छ?
गैरी गाउँ भन्छ यहाँ माथि।
ए गैरी गाउँ।
यही गल्लीबाट जाने हो?
ऊ त्यो पल्लो गल्लीबाट, योभन्दा अगाडिको गल्ली।
ए हस्।
ए ल हस्, धन्यवाद। त्यस्तो गल्लीबाट छिर्नु पर्यो।
बुढो यहीँबाट हो त?
नै छ।
किराना पसलदेखि देखाइदिनु न। के चाय दिव्य भनेको यहीँ हो र तिम्रो?
यही हो।
फेरि कहाँ आइपुग्यौँ हामी? फेरि गरौँ।
हजुर, हामी सानो बेबीलाई सामान लिएर आएको भेट्नलाई।
ए अर्को सानो बेबीलाई सानो बेबी भेटाउन ल्याएको नि।
हजुर,
बेबीलाई लिएर मम्मा हस्पिटल गइसकेछ, 4 बजेपछि मात्र आइपुग्छ।
ए हो र?
हजुर।
ए कति बज्यो?
3 बज्यो।
अझ 1 घन्टा लाग्छ?
हजुर।
खै कहाँबाट हो नानीहरूले हेरेको? अयो बाबा, हामी यहाँ बस।
सानो बाबुले भेट्ने रे हजुरहरूलाई।
हजुरहरूलाई भेट्ने रे, खोल्नु त, हामीसँग नि सानो बाबु छ नि।
एकैछिन ओके।
हस्। दिदीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ कि? खुसी।
हेलो, नमस्ते हजुर।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? हामी हजुरहरूलाई भेट्न आएको नि। नमस्ते।
नमस्ते।
ल, यी सानो बाबु नि भेट्न आएको नि तपाईँहरूलाई। हेलो।
हेलो भन।
हेलो हजुर।
सानो हेलो भन।
बोल्दैन, बोल्न चाहिँ जाने छैन। अनि अस्ति सानो नानी चाहिँ?
सानो नानी चाहिँ अहिले हस्पिटल गएको छ।
ए हजुर।
टाइम लाग्छ आउनु?
अलि टाइम लाग्छ।
4 बजीसम्म आइपुग्नुहुन्छ?
4-5 बज्छ। कता? ममालाई फोन गर्नुभएको थियो कहिले?
खिचिरहेको छु।
बोलाउँछु।
हेलो सबैजना। अब भाइलाई भुइँमा छोडिदिनु पर्ला छोरीलाई नि सँगै दिदीहरूसँग।
तपाईँहरूको कुरा भएको थियो?
उसले सेनिटाइजर दिएर।
ठिकै छ, नो प्रब्लम, राम्रो नि। अफकोर्स। तिमी कहाँ लाउँछौ त छन् पुन्टुन? ल सबैजनालाई नमस्ते है।
नमस्कार। यहाँ लेख्ने हो ल दिनु।
नमस्ते नमस्ते। सानो बाबुको तर्फबाट पनि नमस्ते। मेरो नाम चाहिँ प्रदीप बास्तोला हो, अनि उहाँ मेरो मिसेस अमृता खनाल, अनि यो हाम्रो सानो बच्चा प्रमोद। तिम्रो नाम के हो नि?
नमस्ते, मेरो नाम रेजिना अधिकारी हो। म टुङ्गीमा बस्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। म 6 वर्षकी भएँ।
ए वाउ,
म भविष्यमा मोडल र टिचर बन्ने हो।
Wow, so nice. सबैको इन्ट्रोडक्सन गरौँ एकचोटि है।
मेरो नाम जेनी अधिकारी हो। म कक्षा 1मा पढ्छु। मेरो नाम पुष्पा अधिकारी हो। म ठुलो भए प्रहरी र डाक्टर बन्छु। मेरो घरको नाम केरल गृह कपन हो। मेरो स्कुलको नाम श्री बालुधर
वाउ, प्रहरी र डाक्टर दुइटै बन्ने।
मेरो नाम आयुष्मा अधिकारी हो। म कक्षा 1मा पढ्छु। मेरो मामाको नाम पुष्पा अधिकारी हो। म भविष्यमा एउटा र प्रहरी बन्ने। नमस्ते, मेरो नाम एन्जेला अधिकारी हो। म क्लास 3मा पढ्छु। मेरो मामाको नाम पुष्पा अधिकारी हो। म बस्ने ठाउँको नाम केयर बाल गृह कपन हो। म पढ्ने स्कुलको नाम श्री बालुधर सेकेन्डरी स्कुल हो। म 10 वर्षको भएँ। म भविष्यमा नर्स र प्रहरी बन्छु।
Wow, nurse.
नमस्ते, मेरो नाम सोची अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो। म केयर बाल गृहमा बस्छु। म 9 वर्षको भएँ। म 3 बीमा पढ्छु। म ठुलो भएर डाक्टर समाजसेवी बन्ने।
वाउ।
नमस्ते, मेरो नाम दीपिका अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो। म भविष्यमा टिचर र समाजसेविका बन्ने।
Nice, nice, nice.
नमस्ते, मेरो नाम सोनिया अधिकारी हो। म क्लास 2 बीमा पढ्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। म बस्ने ठाउँको नाम केयर बाल गृह कपन हो। म पढ्ने स्कुलको नाम श्री बालुदास सेकेन्डरी स्कुल हो। म 9 वर्षकी भएँ। म भविष्यमा समाजसेविका र टिचर बन्ने।
वाउ, स्माइल गर्दै ल।
नमस्ते, मेरो नाम अनिता अधिकारी हो। म कक्षा 3 बीमा पढ्छु। मेरो ममाको नाम पुष्पा अधिकारी हो। म बस्ने ठाउँको नाम केयर बाल गृह कपन हो। म पढ्ने स्कुलको नाम श्री बालुदास सेकेन्डरी स्कुल हो। म भविष्यमा टिचर र समाजसेविका बन्छु।
नाइस।
नमस्ते, मेरो नाम अनिसा अधिकारी हो। म कक्षा 4मा पढ्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। म बस्ने ठाउँको नाम केयर बाल गृह कपन हो। मेरो स्कुलको नाम श्री बालुदास सेकेन्डरी स्कुल हो। म भविष्यमा गायिका र समाजसेविका बन्ने।
ल तिमी।
नमस्ते, मेरो नाम कौशल्या अधिकारी हो। म कक्षा 4मा पढ्छु। मेरो मामाको नाम पुष्पा अधिकारी हो। म बस्ने ठाउँको नाम केयर बाल गृह कपन हो। मेरो स्कुलको नाम श्री बालुदास सेकेन्डरी स्कुल हो। म ठुलो टिचर र समाजसेविका बन्छु।
यसपछि एकछिन क्यामेरा अफ गरिदिनु भन्नु ल। धेरैजना भित्र आइरहनु भएको छ। बेलामा त बेबी देखेर मात्रै तपाईँहरूलाई भित्र बोलाएको है, नभए भित्र नबोलाउनु भन्नु मैले है।
नमस्ते, मेरो नाम अधिकारी हो। म कक्षा 4मा पढ्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। म केयर बाल गृह कपनमा बस्छु। मेरो स्कुलको नाम श्री बालुदास सेकेन्डरी स्कुल हो। म भविष्यमा ब्युटिसियन र समाजसेविका बन्छु।
Wow, thank you, thank you so much. सबैजना कति स्विट हुनुहुन्छ, सो नाइस।
ऊ दिदीहरू जाऊ जाऊ छोरो, कुन दिदीसँग जाने भन त? ल कुन दिदीले चाहिँ बोलाउन सक्ने है त भाइलाई? औ दिदी जाऊ, दिदी जाऊ, ल यहाँ बसेर जाऊ, ल जाऊ।
कोसँग जाने तिमी ल खै? हँ? ल अब को आउँछ, कोसँग आउँछ है अब?
कोसँग आउने रहेछ है त?
कोसँग आउँछ?
जाऊ दिदी जाऊ, दिदी जाऊ।
त्यो होइन, त्यही छोड न, त्यही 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 यताबाट जान्छ नि।
त्यस्तो बाटो नसिक अलि यता मसँग आउँछ भने बाटो नसिक्ने नि। कोसँग जान्छ, कोसँग?
ए ल फर्स्टमा यता आएन, छोएन छोएन, कसलाई छुच्छ हेरौँ है त। ल ल ल, ए उ त कार्पेटमै लाग्यो।
फर्स्टमा कसलाई छुन्छ? आऊ आऊ, कसलाई छुन्छ?
ए ल त्यही छ। ए नाइस, ल कति रमाइलो।
म सेकेन्डमा कसलाई छुन्छ है?
ल
अब कसलाई छुने छोरो? को दिदी जाने?
गेम यस्तै कति रमाइलो हेर्नु त बच्चा बेलामा। फेरि कहाँ आउँछ र घुमेर बालापन बच्चाको पहिलो पाठशाला आमा हो।
अब
अब कोसँग जाने? कोसँग जाने हो अब?
कस्तो राम्रो, सेवा नै धर्म हो। ल अब कता जाने हजुर, कता जाने खै?
कसलाई पनि गएन।
कस्तो राम्रो।
आऊ आऊ,
यता यता यता।
हँ? कता जाने अब?
अल्मलियो।
यता यो चाहिँ के हो? ए ल, यति धेरै दिदीहरू भएको।
सेकेन्डमा कसलाई छुन्छ है?
ओ दिदी जाऊ, दिदी जाऊ, दिदी जाऊ।
मस्टु भनेको फेरि
सेकेन्डमा।
ठ्याक्कै साँच्चीकै
मामुलाई छोयो भनिरहेको
मामुलाई छोको भएको ताली बजाउनु त। आहा,
अब यहाँबाट कसलाई छुन्छ, कसलाई छुन्छ, कसलाई छुन्छ, कसलाई छुन्छ?
माथि अफिस रुममा लगेर आएको थियो आफूलाई।
हजुर
त्यस्तो
ठ्याक्कै मस्टुको 16 जना, ए मस्टु एक्लो के अरे 16 दुर्गाको भाइ भने जस्तै भयो नभन्दै आज सबै दुर्गाहरूको भाइ भयो सबैजना। ले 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 कति रमाइलो, कति रमाइलो।
थर्ड भइसक्यो त। First, second, third.
ए ल कहाँ, ए ए बाबै हो।
बाबा
ए ल लाग्यो ठोक्यो, अब छो छो ठोक छो ठोक्यो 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 ठोक्यो।
ठोकियो ठोकियो ठोकियो, ल ल ल ल, केही भएको छैन छोरा, केही भएको छैन, केही भएको छैन।
ल भयो। Who is going to go first? को फर्स्टमा जाने ल? Who wants to sing first? पहिला गीत कसले गाउने?
उहाँले।
उहाँले, उहाँको नाम ल सर के हो तपाईँको? फेरि अनिसाजीले।
अनिसा।
ल फेरि
नमस्ते, मेरो नाम अनिसा अधिकारी हो। म कक्षा 4मा पढ्छु। मेरो मम्मीको नाम पुष्पा अधिकारी हो। म बस्ने ठाउँको नाम केरुपाल गिरा कपन हो। म भविष्यमा गायिका र समाजसेवी।
गायककार, वाह ल सही हो, सही। एउटा ल ताली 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 सबैले यसरी हो। ल तात्नु पऱ्यो नि माहौल होइन? ल अब गीत सुनाउ न त एउटा, कुन गीत गाउने?
चेप्टे चेप्टे
चेप्टे चेप्टे। ल प्लिज, मलाई पनि कस्तो एक्साइटमेन्ट भइसक्यो सुन्नको लागि। ल चेप्टे चेप्टे,
चेप्टे चेप्टे
ल ल चेप्टे।
1।
दर्शकहरू हुनुहुन्छ सबै है, सबैजनाले मजाले ध्यान दिएर सुनौ है। ल ल
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रिलिमै यसै गरी बस्छु।
रोशनी नाच। आऊ यता नाच, आउन नाच।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने
हे
जेन लाउ नाच।
रिलिमै रिसै गरी बस्छु।
नाइ कोही पनि नाच्दैन।
आखिरले छोरो आखिरले छोरी, तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम मै झन् कसम, झन् बलियो कसम मै झन् बलियो कसम।
हे हे हे
कति राम्रो ढोको धनी दाइले बुनेको, धने दाइले बुनेको, धनी दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
आऊ यता रोशनी, यता यता यता। नाच नाच नाच।
अञ्जलीमा थापा शिरमा चामल मुरुक, शिरमा चामल मुरुक, शिरमा चामल मुरुक।
हे हे
माना मिनेसी योजन त्यसै फुरुक, योजन त्यसै फुरुक, योजन त्यसै फुरुक। चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रिलिमै रिसै गरी बस्छु।
हे
आखिरले छोरो आखिरले छोरी, तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम मै झन् बलियो कसम, झन् बलियो कसम मै झन् बलियो कसम।
हे कसम बलियो कसम। Thank you. Wow, ल बिग ह्यान्ड, बिग ह्यान्ड। ताली खै ताली। अनि आफ्नै आफ्नै साथीले यस्तो राम्रो गीत गाउँदाखेरि पनि तपाईँले ध्यान अन्त दिएर हुन्छ। अब नेक्स्ट को कसलाई आउँछ राम्रो गीत गाउनु?
सबैजना सँगै गाउने?
ए ल वाउ, झन् कति राम्रो। कुन गीत गाउने ल?
1, 2, 3, go. नमस्ते, हामी एउटा गाना गाउन गइरहेछौँ। त्यो गाना हामी आफैले रचेको हो। त्यो गानालाई सुनेर सबैजनाले साथ दिनुहोला। त्यो गीतको बोल हो उठ उठ नारी हो।
उठ
उठ उठ नारी हो, अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन। उठ उठ नारी हो, अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन। कति विकास गरिसके विदेशको नारीले, हामीलाई छोड्दैन घाँसको बारीले।
कति राम्रो।
कति राम्रो, कति राम्रो गाउनुभयो त नि। वाह, फ्यान्टास्टिक, कति राम्रो गाउनुभयो है।
एकदम राम्रो।
त्यही भने हो त नि। ल, धेरै धेरै धन्यवाद। आहा, कस्तो एनर्जी दिनुभयो अँ त नि। सबै ब्युटिफुल सोल्सहरू हो सबै। तिमीलाई कस्तो लाग्यो त कान्छा?
हजुर पनि गाइदिनु पर्यो नि त नि, उताबाट मात्रै लिएर भयो।
मैले गाएको सुन्ने हो? हो? नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर, हे नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर, घामको पहिलो किरण छुन्छ गडा गडा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर। Thank you. है, मिलेर बाँड्ने ल सुख दुःख है।
गाडी।
अर्को पनि गाउने? आन्टीले गाउने?
आन्टी त सिङ्गर होइन, अङ्कल त सिङ्गर हो, त्यही भएर गाउन लगाएको।
ए ल
अनि
हो।
गाडी नै हो जिन्दगी
मेरो आफ्नै आफ्नै चारवटा फिल्ममा कम्पोज गरेको छु, एल्बम निकालेको छु।
गाडीमा
अब त्यो अब यो हो, एउटा गीत सुन्नुहुन्छ त?
आफूले नै।
आफ्नै गीत? ल, एउटा नयाँ गीत तपाईँहरूलाई सिकाउँछु है त म। यो गीतको नाम हो गाडी नै हो जिन्दगी। यो मेरो गीत लभ you बाबा भन्ने एउटा फिल्म छ। त्यसमा पनि सौगात विष्ट भन्ने एउटा सानो बाबु हुनुहुन्थ्यो कि, जसले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमै, हेर न कति आत्तिको हिरै चाहिएछ अहिले, पहिले आम्मा हेर न त्यसलाई हिरो चाहिएको अहिले नानी तैट नक्कली, अहिले हिरो चाहिएछ, पहिलाको हिरो भनेर।
त्यो फिल्मको हिरो।
यहाँ म के भन्दैछु, फिल्मलाई जसले डिरेक्ट गरेको हो नि, निर्देशन गरेको हो नि, त्यो बच्चा 7 वर्षको मात्रै बच्चा थियो। 7 वर्षको बच्चाले फिल्म डिरेक्ट गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको। अनि त्यो फिल्ममा चाहिँ मैले मेरो एउटा गीत पनि दिएको छु। त त्यो गीतको नाम के हो? गाडी नै हो जिन्दगी।
गाडी नै हो।
गाडी जस्तै त हो नि जिन्दगी, गुडिरहन्छ होइन त, हो कि होइन? गुडी त रहेछ नि होइन? है हजुर, तपाईँहरू पनि हुनुहुन्छ कि गाइदिउँ त?
हुन्छ हुन्छ, एकदम खुसी राम्रो।
हो? ए ल, यसलाई चाहिँ यसो गरौँ, यो राखेर हातमै लिएर के गाउनु होइन,
उता बहिनीहरूको एक्सप्रेसन
पसिनाले केही फरक पर्दैन यसलाई।
स्टार्ट सँगै गर्नु।
ल सुरु गरिदिउँ त। गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी गुडिरहन्छ के, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी गुडिरहन्छ, गाडी नै हो जिन्दगी गुडिरहन्छ, आकाशमा चरा झैँ कहिले उडिरहन्छ, गाडी नै हो जिन्दगी गुडिरहन्छ, आकाशमा चरा झैँ कहिले उडिरहन्छ, बढ्छ दमले कदम अगाडि पो, पछाडि त डर हो जो मुडिरहन्छ, बढ्छ दमले कदम अगाडि पो, पछाडि त डर हो जो मुडिरहन्छ, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी, गाडी नै हो जिन्दगी गुडिरहन्छ, के good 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 भ्रुम भ्रुम भ्रुम, पा पा पि पि टी टी की की good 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 भ्रुम भ्रुम भ्रुम, पा पा पि पि टी टी की की। ठिक छ, रमाइलो छ? Thank you, thank you. हो, राम्रै थियो नि होइन? के अरे good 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 भ्रुम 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 होइन, यसरी बढ्छ नि होइन गाडी, होइन होइन हो। Thank you.
रमाइलो सुन्ने कि? अफकोर्स रमाइलो सुनाउन होइन, के नराम्रो के सुन्ने होइन, अन्त नरमाइलो के सुन्ने होइन?
नराम्रो नराम्रो ए राम्रो राम्रो सिरियस गीत।
सिरियस गीत पनि सुन्ने? सिरियस भनेको रोमान्टिक भन्यो होला उसले। मैले थाहा पाइसकेँ, यो नक्कली नानीले अघि पनि हिरो सोध्दै थियो होइन, अब पनि सिरियस भनेको। हेर मुख छोपिसक्यो, मुख छोपिसक्यो। नाम के रे, नाम के रे? एन्जिला, एन्जिला नक्कली। ल आया बाबा, ल सिरियस भन्दा पनि एउटा धन्नै 7 वर्ष अगाडि एउटा फिल्मको गीत मैले कम्पोज गरेको थिएँ। कलिउड भन्ने फिल्मको नाम हो। त्यसमा चाहिँ एउटा रोमान्टिक गीत छ ल, त्यो गीत गाऊँ। आँखा जुध्यो। ल गीतको नाम के? पहिला टाइटल के? लभ एट फर्स्ट साइट। के? लभ हो, लभ एट फर्स्ट साइट भनेको पहिलो नजरमै प्रेम, बुझ्यो नि?
Love at first sight. Love at first sight.
Love at first sight,
First love by
love at,
Love at first sight.
good हो। ल यसको चाहिँ सुरु गरिदिउँ त।
1, 2, 3, go.
आँखा जुध्यो, धड्कन बढ्यो, नशा चढ्यो रङ्ग रूपले, घायल भए आफैमा रमाए, चञ्चल भो मन यो चञ्चले चञ्चले चञ्चले। आँखा जुध्यो, धड्कन बढ्यो, नशा चढ्यो रङ्ग रूपले, घायल भए आफैमा रमाए, चञ्चल भो मन यो चञ्चले चञ्चले चञ्चले। Every time I look into your heart, my heartbeat comes alive. Every time I look into your eyes, my heartbeat comes alive. Tell me, should I say that I love you, baby? Yeah, it's love, the love at first sight. Love, the love at first sight. हावा पनि मिठो लाग्छ अङ्गालोमा तिमी हुँदा, हावा पनि मिठो लाग्छ अङ्गालोमा तिमी हुँदा, ढुकढुकियो बढ्न खोज्छ बढ्छ तनले मनलाई छुँदा, ढुकढुकियो बढ्न खोज्छ बढ्छ तिमीले छुँदा, के यो माया हो, I'm in love, I'm in love, यो माया हो, I'm in love, the love at first sight, love, the love at first sight. Thank you. ल, thank you, thank you very much. अब तपाईँहरूमध्ये डान्स गर्न कसलाई आउँछ? पालै पालो हुन्छ, पालै पालो। ल कसले डान्स गर्ने भन्नु त? ल please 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 get up, get up, get up. ल छिटो, कुन गीतमा डान्स गर्ने?
कुन गीतमा गर्ने?
हामी त त्यस्तो गीतमा डान्स गर्दैनौँ।
सबैले गीत गाउने है त। कस्तो त्यस्तो भन्नाले?
हजुरले गाइसक्यो।
ए हो, कुन गीतमा नाच्ने त?
सुनको
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, खै त बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर।
होइन,
उनीहरूको पालाकै होइन होला है त्यो गीत।
उनीहरूलाई आउने साथीहरूले गाइदिनु पर्यो नि त।
ल तिमीलाई आउने कुन भन त?
तिम्रो आफै गीत गाऊ, आफै ताली बजाउनु नि, हामी पनि ताली बजाउँछौँ।
तिमी उठेको कहाँ बस्न पाइन्छ नानु? उठ उठ तिमी। सुर्के थैली खै भन, सुर्के थैली खै, यो पनि आउँदैन। कुन चाहिँ आउँछ भन नि त ल।
COW गाइदिन्छ।
COW cow माया, COW cow, बल्ल देखे यो कान्छाको सिन्दुर हाल्ने नाउँ, नजाऊ वर वर, नजाऊ पर पर, तिमीलाई माया गर्न मेरो, को नै हो र
यो छोरीको
एमा बित्ला जिन्दगी।
यो छोरीको आशैमा
हे औ आरओएसी रोज माया, अब पछाडिबाट गीत गाइदिनु पर्यो नि त, सपोर्ट गर्नु पर्यो नि त नि। ल ल प्लिज प्लिज प्लिज, कसले हो? ल गरौँ गरौँ गरौँ। ट्यालेन्टलाई मोस्ट welcome. कुन गीतमा नाच्ने ल अर्को?
हजुर।
हँ? ओहो, त्यो त कस्तो हे आहाय, यो पनि नाच नाच
त्यसले हात
है, आशैमा बित्ला जिन्दगी। अनि ओ ये यस, कस्तो राम्रो डान्स गरेको, नाइस नाइस। ल जाऊ ठुलो मम्मी, जाऊ जाऊ। ए चस्मा लिएर गयो त्यो, खेलोस् खेलोस्।
हामीहरूलाई
जोक सुनाउन आउँछ कसैलाई?
हजुर सुनाइछ, हामीलाई आउँदैन।
अब मलाई ल आन्टीले सुनाउनुहुन्छ जोक, जोक सुनाउनुहोस् ल।
ला, अब मलाई फसाद पर्यो, मलाई त आउँदैन।
ल एउटा जोक सुनाउनु पर्यो।
कसले भन्यो?
आउँदैन भन्छ।
के सुनाउने होला त मलाई त माइन्डमा
अब जोक सुनाउने
हजुरलाई जे सुनाउनु हुन्छ त्यही सुनाइदिनु।
त।
त्यसो भए
एका देशमा होइन दुईजना बुढाबुढी थिए रे, चस्मा लगाउँथे रे, तिनीहरू बच्चामा मरे रे। ला, कोही हाँसेन।
यस्तै अहिलेसम्म त हामीले बुढा मात्रै सुनेको थियौँ एउटा, अथवा बुढी मात्रै थियो होइन। यस्तो भयो जोक पनि कसैले सुनाउँछ? योभन्दा बेटर जोक कसलाई आउँछ? मलाई त आउँछ है, तर म अरू पहिला अरूलाई चान्स दिन्छु। कसले सुनाउने? के आउँछ त तिमीलाई? के आउँछ? कविता आउँछ? कविता?
कविता भने कविता आउँदैन कविता। त्यसो भए हजुर आउँछ।
ए
हिमाल शिर मेरो फल्ले सच्चा सुन, गीत गाउँछु नेपालीकै नेपाली नै हुन, स्वाभिमानी शान्ति प्रेमी मेरो पहिचान, भावनाको सच्च म त बुद्ध मेरो नाम, हारे भागे साम्राज्य हारे मैले कता, उतै फर्क परदेशी खुकुरी हुँ म त, कोदालीको वीर मेरो राइफलको नाल, पसिनाको खेती मेरो जीवनको ढाल, स्वाभिमानीको छ भने विश्वमा सोधे, नेपाली नै गुरु साथी निपछ भई बोले, नेपालीकै निम्ति लाग्छु नेपालीकै गुण, आफैले नै जानेको छु स्वाभिमानी हुन, आफैले नै जानेको छु स्वाभिमानी हुन, स्वाभिमानी हुन।
ए सक्यो, कस्तो राम्रो, नाइस।
अब हजुरहरूले जोक सुनाइदिनु त। अङ्कललाई
अङ्कललाई आउँछ नि सबै कुरा।
एउटा।
फाइनली
नजर भने
त्यसपछि पालै पालो देऊ न सबैलाई। अब उसलाई चेन्ज जेलालाई देऊ न रोशनी, पालै पालो सबैलाई।
एकैछिन
तिमी नै खजाले
जेलाले त सक्दैन। त्यस्तो नगर, भाइदिनलाई देऊ त।
है।
ओ लुट्यो।
अप्ठ्यारो
यस्तो हो, यस्तो नाच्दिनु। कस्तो गीत हो त्यो नाच्नलाई?
सुतेछ।
नाचे म त नाचे है, नाचे म त हे, नाचे म त नाचे है, नाचे म त।
भित्र आएर नाचेको? आऊ न त यतै नाच। को छैन नानी?
छैन। ए नानी, डाइपर फेरेछ कि छैन?
कचै ए ल ल ल, नजर उता अमृता।
आमै, मेरो बच्चा त मुख त बिगारेर त ऊ।
Oh my God.
के त्यो त हजुर,
लाइट फेसमा नपार्दिनु न है, माथि बाउन्स गर्नु है।
अलिकति
बिचरा दुखेर यसो गरेको छ नि। ल, कहाँ लगाइदिएको नि सुइया लगाएर,
आम्मै ल अमृता, नजर उता नजर उता।
हजुर।
अब कता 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 सुई लगाएको?
सुइया लगाएको।
बस्ने अनि नानुको ख्याल गर्ने ल, सबैले माया गर्ने ल, सबैजना मम्मी बन्ने ल, उसको लागि मम्मी बन्ने कि दिदी बन्ने?
दिदी बन्ने।
ल ठिक छ, जस आफ्नो पनि ख्याल राख्ने ल सबैले है। बाई, सी you soon, फेरि भेट्ने। हस्, टेक केयर, बाई। ल अब यहाँनिर जस है राम्रै भयो, thank you, हामीलाई भित्र छिराइदिनु भयो, नत्र बाहिरै कुर्नु पर्थ्यो होला एकछिन होइन। यसलाई निन्द्रा लाग्यो होला। ल फाइनली अब छोरोलाई पनि निन्द्रा लाग्यो रे, म यसलाई बोक्छु, आऊ बाहिर आऊ पहिला। अनि त्यसपछि guys, thank you so much for staying with us. Will catch you in the next episode. For this one seriously so overwhelmed, अहिले बोल्नु मन लागेको या बोल्नुपर्ने कुराहरू केही छैन। जस जतिले सक्नुहुन्छ, जे सक्नुहुन्छ सहयोगको लागि हात जुटाइदिनु होला भन्ने मेरो आग्रह। तपाईँलाई के लाग्छ कमेन्टमा भन्नुहोला। फेरि भेटौँला। जय नेपाल। के छ तिम्रो फिलिङ, के लाग्यो तिमीलाई अमृता?
माया लाग्यो, भेट्न आइरहेको छु होला अब मिलेसम्म केही सहयोग लिएर होइन, अलिकति जति सकिन्छ। किनकि मैले फोन गर्दा फोन उठेन, आफूले केही सोच्न नै भ्याइएन होइन, के के चाहिन्छ कस्तो हुन्छ, अलिअलि जे थियो अलिअलि चाहिँ मैले लिएर आएँ होइन। अब चाहिँ सकेसम्म केही कुराहरू लिएर आउन पाएँ अझै खुसी मिल्थ्यो होला, त्यही हो।
तिमीलाई के लाग्यो छोरा? तिमी त निकै रोयौ त मम्मीले बहिनीलाई काखमा लिँदा, किन त्यस्तो डर लाग्यो? अहिले मुखै देखाउन नसक्ने भयो तिमी, हँ? त्यस्तो पनि गर्छन् त,
यहाँ डाइपर पाउँदो रहेछ, यो लिन्दैछु स्ट्यान्ड लिनु त।
मुखै देखाउन नसक्ने पनि हुन्छ त। ल